म चाहिँ पवित महर्जन, म चाहिँ ठुल्ठुलो बाजा, छालाको बाजा बजाउँछु।
मेरो नाम चाहिँ राजु महर्जन। म चाहिँ ब्यान्डमा चाहिँ मादल, धिमे खिँहरू, छालाको इन्स्ट्रुमेन्टै बजाउँछु पवित्र म दुईजना।
नमस्ते, म चाहिँ जुगेन कुमार श्रेष्ठ, म चाहिँ ब्यान्डमा बाँसुरी बजाउँछु। यो एउटा प्रपोजल राख्नुपर्ने थियो कान्तिपुर टेलिभिजनमा, जुनमा चाहिँ तपाईँको चाहिँ त्यति बेलाको ताल भन्ने कार्यक्रम सुरु गर्नको लागि चाहिँ हामीले कान्तिपुर टेलिभिजन पनि भर्खरै सुरु भएको, अनि ताल भन्ने प्रोग्राममा चाहिँ प्रपोजल राख्नुको लागि चाहिँ लिडस्टार भन्ने कम्पनी र अब साउन्डवाला र हामी अनि एउटा EMW भन्ने तपाईँको चाहिँ रेकर्ड लेभल तिनजना मिलेर चाहिँ के गरौँ, पहिला हाम्रो चाहिँ अब काम देखाउनु पऱ्यो होइन, त्यो ताल कार्यक्रममा प्रपोजल राख्नुको लागि के गरौँ भनेर चाहिँ अनि हामीले प्रपोजलको लागि चाहिँ एउटा कार्यक्रम गऱ्यौँ, जुन चाहिँ पाटन म्युजियममा शुक्रबार भनेको नामले चाहिँ हामीले कार्यक्रम राख्यौँ। त्यसमा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि नेपालको इन्स्ट्रुमेन्टल ब्यान्डहरूलाई बोलाएर हामीले चाहिँ कार्यक्रम प्रस्तुत गराउँथ्यौँ। त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने इन्स्ट्रुमेन्टल ब्यान्ड तर त्यो खाले ब्यान्डहरू चाहिँ किनभने एक्सप्याट्रिएट कम्युनिटीमा मात्रै कार्यक्रम हुने, किनभने विदेशमा मात्रै, यहाँ अरूले त हेर्न पाइँदैन थियो। त्यही भएको भएर चाहिँ पाटन म्युजियममा त्यो खाले चाहिँ कार्यक्रम इन्स्ट्रुमेन्टल ब्यान्डहरूको चाहिँ गराउने भएको भएर चाहिँ हामी चाहिँ टिकट बेच्नेदेखि लिएर तपाईँको ठमेलमा पाम्पलेटिङ गर्ने, गेटमा बस्ने, तपाईँको सामान ओसार्ने त्यस्तो काम गर्थ्यौँ एज अ अर्गनाइजर। अनि त्यस्तै खाले कार्यक्रम हामीले चाहिँ 2 वर्षसम्म गऱ्यौँ, हरेक महिना, हरेक महिना पानी परोस् या नपरोस् हामीले चाहिँ त्यसरी कार्यक्रम गर्थ्यौँ। त्यसमा चाहिँ हामीले नेपालमा भइभरको जस्तो ब्यान्डहरूलाई चाहिँ हामीले पर्फर्म गराउँथ्यौँ। अनि कुनै कुनै कन्डिसनमा त तपाईँको त्यति बेला पाटनमा ढुङ्गा के अरे काठमाडौँमा ढुङ्गा हानाहान भइरहेको थियो, हामी चाहिँ पाटनमा कार्यक्रम गर्नुपर्ने हुन्थ्यो होइन। र लास्ट लास्टतिर त तपाईँको कार्यक्रम गर्दा गर्दै तपाईँको चाहिँ कर्फ्यू पनि लाग्थ्यो अनि त्यो टाइमको। अनि त्यो 2 वर्षको कार्यक्रम सकिसकेपछि हाम्रो एउटा चाहिँ मनमा चाहिँ के लाग्न थाल्यो भनेदेखि सबैले चाहिँ तपाईँको चाहिँ बाजा त बजाइरहेछ, इन्स्ट्रुमेन्टल ब्यान्ड त बजाइरहेछ, तर नेपाली बाजा बजिएन होइन। तपाईँको चाहिँ इन्स्ट्रुमेन्टल ब्यान्ड भनिसकेपछि किनभने सितार हुन्थ्यो तपाईँको चाहिँ अब सुरु सुरुको टाइमकोमा तपाईँको इन्डियन क्लासिकल धेरै बज्थ्यो। अनि त्यही उस्तादजीहरूलाई चाहिँ हामीले अलिकति नेपाली बाजा पनि बजाउनुहोस्, मादल पनि बजाउनुहोस्, त्यो गर्दाखेरि चाहिँ एकदमै आनाकानी गरेको हामीले फिल गऱ्यौँ कि। त्यसपछि चाहिँ ल भयो, अरूलाई धेरै भन्यौँ होइन, उनीहरू पनि त्यसरी नै चिनेको, हामीले त्यो उनीहरूले चाहिँ ब्यान्ड बनाएर पर्फर्म गर्न आएको, भर्खर भर्खरकोहरू थियो होइन। अनि साथी भयो, अनि ब्यान्ड बनाउने बेला चाहिँ उहाँहरूसँग चाहिँ अनि हामीले ल एकचोटि गरिहेरौँ न त कस्तो हुँदो रहेछ भनेर हामी पनि अलिअलि बजाउनु त जान्ने हो। अनि त्यही कार्यक्रमकै आधी जस्तो मान्छे आयोजकहरू र उनीहरू दुईजना थपेर चाहिँ हामीले ब्यान्ड बनाएको। त्यति बेला 2004 सालमा अनि कुटुम्ब भनेर नाम राखेर सुरु गरेको।
नाम चाहिँ कुटुम्ब किन?
कता कताबाट चाहिँ तपाईँको वसुधैव कुटुम्बकम त्यो फ्रेजले चाहिँ एकदमै हामीलाई जस छोइरहेको थियो कि। अनि ल नि त हावातालमा बनेको नाम कहिलेकाहीँ चाहिँ यसरी लामो समयसम्म जान्छौँ भन्ने पनि सोच थिएन होइन, किनभने एउटा गरिहेरौँ भन्ने एक्सपेरिमेन्टल एउटा ब्यान्ड थियो। अनि ऊ पनि त्यति बेला टिकट काटेर हेर्न आएको होइन। अनि त्यो टाइमको साथीहरू सबै तपाईँको चाहिँ अब डिस्को जाने, तपाईँको रक कन्सर्ट जाने, अब हामी पनि सबैजना चाहिँ तपाईँको रक ब्याकग्राउन्ड, तपाईँको चाहिँ वेस्टर्न ब्याकग्राउन्डको म्युजिसियनहरू थियो। अब कसरी के हुन्छ भन्ने पनि खासै थाहा थिएन, म्युजिक चाहिँ बुझेको थियौँ, तर हामी आफै पनि युवा भएको भएर चाहिँ यो बाजालाई चाहिँ कसरी अरूकोमा साथीहरूकोमा चाहिँ सुन्न लायकको बनाउने त भन्दाखेरि चाहिँ अब हामीलाई जस्तो मनपर्छ अरूलाई पनि त्यस्तै मनपर्छ भनेर चाहिँ हामीले सुरु गरेका थियौँ। अलिअलि लोकधुनबाट सुरु गरेका थियौँ। अनि हेर्न आएको साथीहरू सबैले चाहिँ मन पराएर अनि विदिन 2 महिनामा हामीले त्यही ठाउँमा 4वटा कार्यक्रम गऱ्यौँ, कहिले कसको लागि कहिले कसको लागि। र त्यसपछि हाम्रो अलिकति ब्याकग्राउन्ड चाहिँ तपाईँको यो युथ इनिसिएटिभ, युवा अभियान, त्यो चाहिँ भर्खर भर्खर त्यो टाइममा चाहिँ तपाईँको युवाहरू सम्बन्धी तपाईँको चाहिँ एन्करेज गर्नुको लागि भनेर चाहिँ बनेको अर्गनाइजेसनमा हामी इन्भल्भ हुनुहुन्थ्यौँ। अनि त्यसको लागि चाहिँ हामीले धेरै फन्डरेजहरू त्यस्तो कार्यक्रमहरू पछि पछि चाहिँ धेरै गऱ्यौँ। अनि त्यो गर्दै जाँदाखेरि हाम्रो पनि बिस्तारै ओहो यो चिजलाई चाहिँ एकदमै प्रचार गर्नुपर्दो रहेछ होइन, सुनाएपछि चाहिँ सबैले बुझ्छ, अनि बुझिसकेपछि यो चिजको चाहिँ अरूले पनि बजाउन थाल्छ र यसको चाहिँ भनौँ न एप्लिकेसनहरू बढ्छ भनेर चाहिँ अनि हामी चाहिँ जसरी भए पनि यो बाजालाई चाहिँ कसरी सुनाउने भनेर चाहिँ हामी धेरै हाम्रो चाहिँ एउटा स्टेपिङ स्टोन भन्दा पनि हाम्रो चाहिँ स्ट्राटेजी चाहिँ हामीले एकदमै फन्ड रेजिङ चाहिँ सपोर्टहरू गऱ्यौँ। तपाईँको ब्लड डोनेसनदेखि लिएर तपाईँको यता रगत दिइरहेको हुन्छ, उता चाहिँ हामीले बाजा बजाएर हुन्छ नि मान्छेहरू ग्यादर गरेर त्यसरी पनि गर्न थाल्यौँ कि। अनि बिस्तारै एउटा चाहिँ च्यालेन्ज जस्तो पनि हुन थाल्यो हामीलाई, ठाउँ ठाउँमा गएर एउटा चाहिँ भोकल नभएको ब्यान्ड, नेपाली बाजा मात्रै तपाईँको चाहिँ ठाउँमा गएर बजाउँदाखेरि चाहिँ मान्छेहरूको त्यो पर्सेप्सन तपाईँको विदिन अ our तपाईँको कार्यक्रम प्रस्तुत भइसकेपछि त्यो पर्सेप्सन चेन्ज भएको हेर्न पाउँदाखेरि चाहिँ हामीलाई खुब रमाइलो लाग्थ्यो कि गीत गाउनु नगाउनु पनि ब्यान्ड हुन्छ र भन्ने जस्तो पर्सेप्सन हुन्थ्यो नि त। अनि पछि चाहिँ धेरैजनाको उसमा चाहिँ ए हाम्रो नेपाली बाजै पुग्दो रहेछ नि त भन्ने चाहिँ त्यो पर्सेप्सनले चाहिँ हामीले एकदमै ड्राइभ गर्यो यो बाजाहरू बजाउनुको लागि, ठाउँ ठाउँमा जानको लागि होइन।
शुक्रबार भन्ने इभेन्टमा म गइरहेको हुन्थेँ। कुटुम्बको जुन चाहिँ मैले अघि पनि भने, जुन चाहिँ त्यो हाम्रो तराईदेखि पहाड तराई उयो हिमालसम्मको बाजाहरूलाई एउटै स्टेजमा ल्याएर बजाउँदाखेरि जुन चाहिँ त्यो साउन्ड मलाई एकदम मन परेको हो। म अडियन्स नै हो, साथीभाइ भए पनि। पछिको समयमा अलिअलि त्यो इक्युहरू गर्न आउने इन्ट्रेस्ट भएको मान्छे, म पढे लेखेको इन्जिनियर कि पनि होइन, मलाई इन्जिनियर भन्छ, म टेक्निकल मात्रै हो, प्राविधिक अलिकति हेर्ने मात्रै हो। त्यो सधैँ सँगै हुन्थ्यो, कार्यक्रमहरूमा म गइरहेको हुन्थेँ। त्यतिखेर कोही कोही बेला चलाउँदाखेरि मलाई साथीभाइहरूले तै नै चला नि त भन्ने खालको कुरा गरेर म फलो गरेर आएको। त्यसपछि
झर्ना भन्ने ब्यान्ड थियो हाम्रो कुटुम्बभन्दा पहिला। त्यसमा चाहिँ बेसी चाहिँ अनि अलि शास्त्रीय सङ्गीत टाइपको अलिकति सेमी क्लासिकल फोक ट्युनहरू खासै थिएन त्यसमा पनि। अनि त्यो चाहिँ हामी चाहिँ एउटा ब्यान्ड बनाएँ। अनि शुक्रबार भन्ने इभेन्ट पवित्रहरू चाहिँ आयोजकहरू, त्यो बेला चिनजान खासै धेरै थिएन।
अर्गनाइजर म्युजिकमा
अब हामी चाहिँ कलाकार भएर गएको उनीहरूको एउटा प्रोग्राममा, अनि त्यहाँ गएपछि चाहिँ अब चिनजान भएपछि बिस्तारै अनि हाम्रो म्युजिक पनि सुन्यो उनीहरूले, अनि अब केही देख्यो होला उनीहरूले चाहिँ, अनि ल तिमीहरू दुईजना चाहिँ हामी मिलेर एउटा छुट्टै एउटा ब्यान्ड खोलौँ न एउटा। अब पहिला चाहिँ ठिक छ ठिक छ भन्यो, अनि पछि चाहिँ हामी प्र्याक्टिस बस्नु थाल्ने क्या हामी। अनि एउटा चाहिँ हामीले एउटा म्युजिक सिकाउने ठाउँ पनि हामीले खोलिरहेको थियौँ हामी साथीहरूसँग मिलेर, स्ट्रोफिकस म्युजिक ल्यान्ड भनेर हामी खोलेको थियौँ कोपन्डोलमा। अनि त्यहाँ हामी सुरुमै बिहान बिहान गर्ने प्र्याक्टिस गर्न जान्थ्यौँ हामी त्यो बेला चाहिँ। अनि सबैलाई 6 बजे नै बोलाउँथ्यौँ हामी, किनभने म 8 बजीदेखि स्कुलमा सिकाउनु जानु पर्थ्यो। त्यो भएर बिहान 6 बजे सबैलाई दुःख दिन्थ्यो त्यो बेला। ए फोन गरेर त्यो बेला फोन पनि हुँदैन थियो है हाम्रो।
छैन, मोबाइलको टाइम
हामी चाहिँ ल 6 बजे है ठ्याक्कै यहाँ पुग्ने भनेर हामी चाहिँ, म चाहिँ चौबारदेखि, ऊ चाहिँ हाम्रो किर्तिपुरदेखि गाडी चढेर कहिले कहिले त हामी हिँडेर जान्थ्यौँ हामी, कोपन्डोलसम्म पुगेर प्र्याक्टिस गर्थ्यौँ हामी।
गाडी चढेर स्कुलमा बालगीतहरू सिक्दा सिक्दै अनि दाईहरूले चाहिँ बाँसुरी बजाउने, अनि सरले पनि बाँसुरी बजाइराख्ने बेला बेलामा एकदमै मिठो लाग्ने त्यसो। अनि दाईहरूसँग फकाएर पनि दाई सारेगम कसरी गर्ने भनेर सिक्थेँ कि सारेगम। अनि बेसिक बेसिक ट्युनहरू चाहिँ सिक्थेँ मैले एकदमै जस। अनि सरलाई रिक्वेस्ट गरेँ, सर म पनि बाँसुरी सिक्ने भने। फेरि सरले पनि के देख्नुभयो होला होइन, म एकदम प्र्याक्टिस गर्थेँ। अनि त्यही स्कुलमा सिक्दा सिक्दै अनि आफ्टर एसएलसी चाहिँ सरको घरमा गएर पनि सिकेँ मैले क्लासिकल 2 वर्ष जस्तो सिकेँ। अनि त्यही भएर ठ्याक्कै दाईसँग पनि कनेक्ट भइहाल्यो होइन। अनि दाई हामी पहिला एउटा ब्यान्डमा थियो, अनि पछि शुक्रबारमा पविताहरू भेट भयो, अनि त्यहाँदेखि गर्दा गर्दै यसरी नै।
हामीले स्कुल टु स्कुल प्रोजेक्ट गऱ्यौँ। स्कुल टु स्कुल प्रोजेक्टमा हामीले स्कुलमा गएर कार्यक्रम गरेर स्कुलको स्टुडेन्ट्सहरूले चाहिँ एक दर्जन कापी कलम ल्याएर डोनेट गर्नुहुन्छ। त्यो कापी कलम चाहिँ हामीले विकट ठाउँहरूमा पठाउने एउटा प्रयास गर्छौँ, जहाँ चाहिँ कापी कलम अलि रेयरै हुन्छ, थाहा हुँदैन होइन। र त्यो स्कुलहरूमा गर्दाखेरि हाम्रो बाजा, विशेष गरी त हामीले हाम्रो बाजा बजाएर त्यो बच्चाहरूलाई देखाउनु नै ठुलो कुरा हो। र त्यो बच्चाहरूले यो बाजालाई हेर्ने नजर, ए हाम्रो नेपाली बाजा भनेर चिनाउनु हामीलाई एकदम मन लाग्छ र उनीहरूले पनि त्यो पर्सिभ गर्ने हाम्रो इन्स्ट्रुमेन्ट्स, किनभने यत्तिकै नै वेस्टर्न र बलिउडले खाइसकेको छ टिभी, अहिले माध्यम, युट्युब, सामाजिक सञ्जाल सबै।
र हाम्रो नेपाली बाजा कमै बज्छ र इन्ट्रेस्ट पनि हुँदैन युथलाई त्यो क्याप्टिभेट गर्ने। हामीले अलिकति प्रेसर गरेर स्कुलमा कार्यक्रम गर्न सक्यौँ भने, त्यो स्कुलको बच्चाहरूको दिमागमा छिराउन सक्यौँ भने हाम्रो नेपाली बाजाहरूको अलिकति टर्म चाहिँ लम्बिन्थ्यो कि जस्तो लाग्छ। र अहिले हामीले यो भनिराख्दा हामी कति वर्ष अगाडि स्कुल टुर गर्दाखेरि अहिले पनि त्यो स्टुडेन्टहरू अहिले त ठुलो भइसक्यो, सर हाम्रो स्कुलमा आएर पर्फर्म गर्नुभएको थियो भन्नेहरू छ होइन।
त्यो इफेक्टिभ भएको छ?
हामीलाई त इफेक्टिभ लाग्छ।
कतिवटा स्कुलमा गरिसक्नु?
कतिवटा गरेँ सर?
70
70वटा स्कुलमा गरेर कतिवटा स्टुडेन्टलाई बाँड्ने सफल, त्यो एक्ज्याक्ट नम्बर चाहिँ मलाई थाहा छैन।
हाराहारी 85,000।
मेबी 85,000 स्टुडेन्ट्सलाई कापी कलम
लास्ट इयरको चाहिँ 20वटा स्कुल गरेर चाहिँ तपाईँको तराईको 42वटा स्कुलमा स्टेसनरी बाँड्यौँ, प्लस तपाईँको यता माथि काभ्रे कता कता पनि त चाहिँ पठाउन सक्यौँ। कुन चाहिँ तपाईँको काभ्रे ठाउँमा त 300वटा ब्याग र स्टेसनरी हामीले पठाएको थियौँ। हाम्रो कार्यक्रममा चाहिँ हामीले एउटा स्कुल टु स्कुल टुरले चाहिँ तपाईँको कल्चरल आस्पेक्ट अनि त्यसपछि उहाँहरूलाई चाहिँ हामीले इन्भाइरोमेन्ट वातावरण सम्बन्धीको पनि जोडेर चाहिँ हामीले कार्यक्रम गर्छौँ। यही चिज तपाईँको प्लेइङ फर हेरिटेजमा पनि हुन्छ। फर्स्ट फेजको चाहिँ प्लेइङ फर हेरिटेज भनेर तपाईँको चाहिँ सम्पदा, त्यो चाहिँ भूकम्पभन्दा अगाडि चाहिँ धेरै हामीले चाहिँ पुस गरेका थियौँ। भूकम्पपछि चाहिँ हामीलाई त्यो ठाउँ जान पनि गाह्रो भयो होइन, उनीहरू आफ्नै अब ट्रमामा हुनुहुन्थ्यो। र त्यति बेला चाहिँ हामीले धेरै कुरा चाहिँ रिबिल्डिङमा चाहिँ हामीले काम गरेका थियौँ। जस्तै भूकम्प जाने बित्तिकै तपाईँको चाहिँ ठाउँ ठाउँमा गएर, भक्तपुरमा गएर तपाईँको चाहिँ मान्छेलाई चाहिँ अलिकति चेयर अप गर्ने, अलिकति ओपन अप गराउनुको लागि चाहिँ हामीले कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि चाहिँ अब हामी आफै नै कन्फ्युज भयो, अब कहाँबाट सुरु गर्ने के गर्ने भनेर हुन्छ नि। तपाईँको सबै भत्किसकेपछि चाहिँ त्यो फेरि गएर चाहिँ हेरिटेजको लागि चाहिँ कुरा गरौँ भनेर चाहिँ गर्ने आँटै आएन, हामी आफै पनि उ भएको भएर। अनि पछि धेरै तपाईँको 3-4 वर्ष कति बितिसकेपछि अनि फेरि हामी सुरु गऱ्यौँ होइन। खोकनामा गएर गर्दाखेरि पनि त्यो पहिला जसरी हामीलाई चाहिँ मन आनन्द आएर चाहिँ कुरा गर्नु सक्थ्यो, पछि चाहिँ एकदमै हामीलाई पनि गाह्रो हुन थाल्यो होइन। अब उनीहरूले पनि कसरी कहाँबाट सुरु गर्ने भन्ने जस्तो चाहिँ धेरैकोमा चाहिँ क्वेसन मार्कहरू देखाएको थियौँ कि। अनि अब अहिले आएर चाहिँ तपाईँको फेरि गर्नलाई चाहिँ हामीले playing for heritage with climate change, वातावरण सम्बन्धी पनि त्यो पनि जोडेर चाहिँ हजुर
अवेरनेस। यो स्कुलमा अघि भनेको जस्तै मेन यो हाम्रो नेपाली बाजा बजाउने त आफ्नो ठाउँमा छँदैछ र यो चेन्जिङ यो वेदर्स, यो क्लाइमेट चेन्ज भन्ने कुराहरू चाहिँ बच्चाहरूलाई के हो कसो हो भनेर उनीहरूलाई नै रिसर्च गर्न लाउने, उनीहरूले पेपर क्रिएट गर्छ मेबी यसै or something they can build on their own. त्यो उनीहरूलाई नै दिइसकेपछि उनीहरूले आफ्नै तरिकाले रिसर्च गरेर आफ्नै एउटा त्यो लेखेर ल्याएको छ। त्यो एकदम इन्ट्रेस्टिङ थियो, त्यो हामीले भन्नु पनि नपर्ने, यसबारे चाहिँ लेखेर ल्याऊ। मेबी अब स्कुलको टिचरहरूमा नि भर पर्छ त्यो। त्यो चाहिँ सबैलाई क्लाइमेट चेन्ज भनेर मात्र भनिरहेको छ, तर के हो भन्ने कुरा त अब स्टिल फिल गर्न सकेको छैन। अब त्यत्रो वेस्टर्न ऊबाट चाहिँ सबभन्दा पहिलो इफेक्ट चाहिँ हिमालमै पर्छ भन्ने न्युजहरू चाहिँ छ। सो अब त्यसलाई नै अलिकति इन्लाइटन गरिदियो भने बच्चाहरूलाई अलिकति हाइलाइट हुन्छ कि भन्ने कुरा हो। विशेष त हाम्रो नेपाली बाजा र अर्को क्लाइमेट चेन्ज, त्यो चाहिँ गर्न हामीले त्यो।
यसमा चाहिँ त्यही वर्कसप बेस्ड नै हुन्छ।